दाइ कहाँबाट सुरु गरौँ?
हुन्छ, जताबाट सुरु गरे पनि।
जता सुरु गरे नै हुन्छ है। तपाईँले मेरो भेटघाट भएको चाहिँ कति भयो साँच्ची
मलाई लाग्छ हामी भेटघाट भएको 72 सालतिर हो जस्तो लाग्छ।
भनिसकेपछि म काठमाडौँ आएको 1-2 वर्ष पछाडि भेट भएर पहिलो भेट हाम्रो त्यहाँ अगाडि नै हो।
पछाडि होइन, अगाडि चाहिँ।
हामी पहिलो भेट चाहिँ कहाँनिर भएको थियो भन्दाखेरि सम्झिनु त कसरी भएको थियो?
पहिलो भेट जिरीमा पार्टीको कार्यक्रममा भेट भयो जस्तो लागेको छ।
होइन काठमाडौँमा चाहिँ के
काठमाडौँमा त केटो लखर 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 यता महाराजमा हिँडिराखेको देखेको बेलामा भेट भएको
होइन होला।
हो।
तपाईँसँग पहिलो भेट र चिया चाहिँ मलाई जहाँसम्म लाग्छ जोरपाटीमा हो जस्तो लाग्छ क्या। त्यो नयाँ बस्ती उता जानेमा तपाईँ एक दिन बाइक लिएर आउनु भएको थियो,
होइन होइन, त्यो अलि पछिको कुरा हो।
धेरै पछि कुरा हो।
पहिलो त चक्रपथमै भेट भएको।
त्यो बेला चाहिँ कसरी चिन्जानु भयो त? मैले त्यो हेरेका छैन क्या मैले त्यो बेला।
चिन्जान पहिल्यै थियो त, चिन्जान पहिल्यै थियो नि। हामीले प्लानबद्ध भन्दा पनि बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँ भेट भयो।
तपाईँलाई थाहा थियो म उताको भनेर
त्योभन्दा अगाडि चिन्जान थियो त, अनि हामी पार्टीको कार्यक्रममा भेटघाट हुन्थ्यो त जिरीमा।
भनेपछि, तर हुन त तपाईँ पार्टीगत हिसाबमा हेर्ने भने तपाईँभन्दा पहिला म होला है।
होला, हुनसक्छ, होइन सङ्गठित भएको कुरा हुनसक्छ, तर पार्टी माओवादी पार्टीमा मेरो आस्था र मेरो
त्यो होइन, स्वीकार्नुपर्छ नि फेरि। हो कि होइन, आस्था र विचार त तपाईँ धेरै पहिला होला, तर सङ्गठनक हिसाबमा र त्यो पार्टीमा के गर्नु पहिला नै म त तपाईँभन्दा पहिला नै होला वडाको वडा अध्यक्ष भएको त पार्टीको।
होइन, म नि धेरै अगाडिदेखि नै छु, अनसिनमा भए तापनि त
तर देख्ने भनौँ तपाईँ चाहिँ नेपथ्यभन्दा भित्र बस्यो, म त नेपथ्यमै आएँ नि त। मतलब चाहिँ
होइन। त्यो पार्टीको कार्यक्रमहरू त म लगभग 56-57 सालतिर पनि धेरैवटा पार्टीको चाहिँ कार्यक्रमहरूमा गएको छु क्या म।
ठिक छ, हामी त्यहाँनिर
त्यहाँदेखिको चाहिँ म पार्टीमा आस्था राखेर हिँडिराखेको। बिचमा मेरो व्यक्तिगत चाहिँ कारणले, मेरो व्यावसायिक कारणले म अलिकति निष्क्रिय जस्तो चाहिँ भएको हो। फेरि
तपाईँ हामी त्यहाँ फेरि आउँछौँ होइन। त्यो हाम्रो भेट पछाडि हामी त्यो जुन चिया खायौँ नि हामी तल नयाँ बस्तीतिर जाने बाटोमा, त्यो मन्दिरकै छेउमा होला होइन, त्यो पछाडि हाम्रो भेटघाट भएन है।
भेटघाट एकैचोटि फेरि हाम्रो पार्टीकै कार्यक्रममा भयो।
कति वर्ष पछाडि थियो त्यो? धेरै वर्ष गएको थियो। तर म
3-4 वर्षको ग्यापमा फेरि पार्टीकै कार्यक्रममा हामी जुम क्याफेको चाहिँ जिरी सम्पर्क मञ्च त्यति बेलाको त्यसको भेलामा हाम्रो फेरि त्यहाँ भेट भयो।
बिचमा मैले स्ट्रगल गरेर बसेँ। के होइन, तपाईँले मलाई के सोच्नुहुन्थ्यो त्यो भन्नु त आज मलाई कस्तो सुन्नु मन लाग्यो त्यो बेला क्या, त्यही वर्ष ग्याप।
होइन, त्यो बेला त्यति बेला पनि मैले जुन काठमाडौँमा आइसकेपछि पनि हामी सम्पर्कमा रहनुपर्छ, भेटघाट भइरहनुपर्छ भनेर मैले धेरै फलोअप गरेको। तर के भयो भन्दाखेरि यता अभिनय क्षेत्रमा छिरिसकेको रहेछ नि त। त्यसपछि अभिनय क्षेत्रभन्दा मेरो अरू कोही पनि चाहिँदैन भन्ने हिसाबले हामीसँग सम्पर्कमा आउन नचाहेपछि मैले पनि व्यवस्थै गरेको क्या। अनि पछि अपर्झर त्यही जुम क्याफेमा
तपाईँले त्यो जुम क्याफेमा भेट्ने बेला राति 10 बजीतिर होला है त्यो ब्यानर पठाउनु भएको मेसेन्जरमा
हुनसक्छ,
हो, ठ्याक्कै पठाउनु भयो। अनि मैले तपाईँलाई आउँछु नि भनिनँ भन्न चाहिँ फेरि म जुम क्याफेमा पुगेँ। त्यो पुगिसकेपछि फेरि त्यो एक खालको कार्यक्रम माहौल, फेरि मलाई नसोधिकन सिधै मलाई त सचिवमै पो हालिदिनु भएको रहेछ क्या।
नसोधिकन होइन, मैले सोधेको स्वयं म आफै गएर त्यहाँ मञ्चबाट
हो, साङ्गे दाईले चाहिँ त्यो बेला
उठेर गएर मैले हिरोज लोप्चनलाई सचिव राख्दाखेरि ठिक हुन्छ होला भनेर मैले आएर सोधेको।
अनि तपाईँलाई ल ठिक छ तपाईँले सोध्नुभयो, तपाईँले के देख्नुभयो क्या नि सिधै सचिव राख्नुभयो? त्यति सजिलो कहाँ छ र? सङ्गठनमा एउटा भाइटल पोस्ट हो नि त्यो त, सिधै अनि होइन यसले गर्न सक्छ सक्दैन भन्ने चिज तपाईँले फेरि होइन त्यो त हेर्नु भएन ल बस्ने के गर्ने भनेर आउनुभयो, तर के देख्नुभयो कि त्यही बेला फुत्तै राख्नुभयो?
होइन, पार्टीमा पुरानो चाहिँ काम गरिराखेको साथीहरूले अवसर पाउनुपर्छ, जिम्मेवारी लिनुपर्छ, सङ्गठन अगाडि बढाउनलाई यतिको मान्छेले चाहिँ गर्न सक्छ है भन्ने चाहिँ मलाई लाग्यो नि त।
त्यही भएर मैले प्रस्ताव गरेको सिधै बस्ने या नबस्ने भन्दाखेरि हुन्छ भनेपछि हामीले त्यहाँ मनोनित गऱ्यौँ।
तर पार्टीको माया थियो नि त, अझै पनि छ नि
त्यही भएर त हो त।
होइन? त्यो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ भने, हुन त आज तपाईँसँग बोल्न मन लाग्यो साथीहरू, अहिले चाहिँ पछिल्लो समय प्रेजेन्टरको हिसाबमा अगाडि आएँ होला फेरि, तर त्योभन्दा पहिला त मेरो माइक समात्ने त मैले त पार्टीबाटै गरेको हो नि त होइन? मेरो जग भनेको पार्टीबाटै आएको हो। तर कार्यक्रममा तपाईँलाई मलाई आज सोधिहालेँ होइन, तपाईँ यतिखेर नेकपा माओवादी केन्द्र जिरी नगर कमिटीको अध्यक्ष हुनुहुन्छ, भूगोलको, पहिला सम्पर्क मञ्चको हुनुहुन्थ्यो। मैले कार्यक्रम चलाउँदाखेरि जस्तो तपाईँ पनि मेरो कार्यक्रममा योभन्दा पहिला पनि सहभागी त भइसक्नुभयो, मैले पार्टीपन चाहिँ कतिको देखाउँछु दाइ, त्यो तपाईँले स्पष्ट भन्नुहोस् त। मैले योभन्दा पहिला भनौँ न,
होइन, कतिपय मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि म राजनीतिमा निष्क्रिय रहन्छु, ब्याग रहन्छु, म अर्कै पेसालाई अँगाल्छु, व्यवसायमा छिर्छु, या त म विदेश पलायन हुन्छु भनेर सोच्दै गर्दाखेरि र उसले त्यो पेसालाई अँगाल्दै गर्दाखेरि उसले त्यो पेसामा त ऊ हुन्छ नै होइन, बाध्यता व्यवस्थाहरूले ट्र्याक चेन्ज गर्नुपर्ने हुन सक्छ, तर ऊ राजनीतिबाट चाहिँ टाढा हुन सक्दैन। ऊ जसरी पनि राजनीतिमा उसले चासो दिइराखेको हुन्छ, उसको अभिव्यक्तिहरू आइराखेका हुन्छ, उसले कहिले सामाजिक सञ्जालमा पोखिराखेका हुन्छ, कहिले चिया गफमा भनिराखेका हुन्छ, उसले चाहिँ देश विदेशका राजनीतिका कुराहरूमा चासो दिइराखेका हुन्छ। त्यो राजनीतिबाट, राजनीतिक मान्छेहरू राजनीतिबाट टाढा रहनै सक्दैन,
म राजनीतिक मान्छे हो र,
त्यही भएर त चासो दिइराखेको छ त। अहिले पनि पार्टीको कार्यक्रमहरूमा पार्टिसिपेट हुने, चासो व्यक्त गर्ने,
भर्खरै मात्र मैले एउटा स्ट्याटस लेखेको थिएँ नि, पढ्नुभयो?
त्यो किन नपढ्नु, म स्ट्याटस त
त्यो ठिक कि बेठिक तपाईँको नजरमा?
होइन।
तपाईँ भूगोलको अध्यक्ष हुनुहुन्छ, मेरो नेता हुनुहुन्छ तपाईँ जिरीको।
एउटा राजनीतिकर्मी त्यसमाथि पनि कम्युनिस्ट भइसकेपछि आलोचनात्मक चेत राख्छ, त्यसो हुँदाखेरि आलोचना हुन्छ स्वाभाविक रूपले, त्यो मन नपरेका विषयहरूमा या चाहिँ त्यहाँ चाहिँ उठान गर्नुपर्ने विषयहरूमा उठान गरिहाल्छ नि, स्वाभाविक हो त्यो, त्यस्तो ठुलो इस्यु मान्नु पर्दैन।
जस्तो मैले तपाईँलाई सोध्नु मन लाग्यो क्या, यही त्यही स्ट्याटस लेखेकै तपाईँ भूगोलको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू सङ्गठनको एउटा स्कुलिङ होला, एउटा विधि होला, एउटा विधान होला, तर सबैलाई छोएर काम गर्न चाहिँ सक्नुहुन्न कि, अथवा त्यस्तो खालको प्रश्न उब्जाउने खालको चाहिँ हामीले होइन बाध्यता हो हाम्रो त्यो। जस्तो भनौँ न, सबै चाडपर्व मनाउँदा सबै मनाउनु पर्यो, मेरो चाहिँ व्यक्तिगत विचार। मनाउँदैन भने सबै मनाउनु भएन, तर कुनै चाहिँ त्यही होइन भित्तेपात्रमा आएको त्यहीँ लेखेको चाडहरू मनाइरहेछ, पर्वहरू मनाइरहेछ, कुनै मनाएको छैन होइन। फेरि तपाईँको पार्टी त समावेशी होइन, सबैलाई सम्मान गर्नुपर्छ। आज तपाईँकै पार्टीले स्थापित गरे होला सबै चिज होइन। लगभग त 10 वर्ष जनयुद्धको जगमा टेकेरै आज जो प्रधानमन्त्री भए, जो राष्ट्रपति भए होइन, जो जसले जुन जुन अधिकार पाए, आज तपाईँ र म यसरी फ्री तरिकाले बोल्न पाएँ, फेरि साथीहरूले ए भन्ला, त्यो चिज पनि होइन नि। हिजो हामीले स्वतन्त्र रूपमा बोल्न त पाएको थिएन नि हिजो त, त्यो त हामीले त बुझ्नुपर्छ। तर यो हुँदै गर्दा चाहिँ त्यो चाहिँ किन सम्मान ढङ्गले चाहिँ नगएको र तपाईँहरूले चाहिँ किन त्यो कुरालाई नउठाउनु भएको? अझ त्यसले तपाईँलाई के गर्छ भन्दाखेरि अझ तपाईँको पार्टीलाई फराकिलो बनाउँदैन, अझ दुईजना बढी चाहिँ तपाईँको जस्तो ओहो भोलि त माओवादीले त यसलाई पनि पढाउनु,
यो होइन, मैले भनाइको आशय बुझेँ,
त्यो चिजहरू चाहिँ कहिले हुन्छ दाइ?
यो आशय चाहिँ दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिसँग जोडिन्छ होइन। तिज कार्यक्रम मनाइयो, सम्पर्क समन्वय समितिले देउसी भैलो कार्यक्रमहरू गरे होइन। त्यसो हुँदाखेरि अस्तिको स्ट्याटस र अहिलेको यो भनाइ लोसर किन मनाएन भन्ने हो होइन त, ठ्याक्कै ठ्याक्कै त्यही हो नि त।
क्रिसमस किन मनाएन?
अब यसको विषयमा चाहिँ अब सम्पर्क समन्वयका साथीहरूले अलिकति समन्वय नभएको हो कि, उहाँहरूसँग नि मेरो चाहिँ कुरा भएको थियो बिचमा स्ट्याटस आइसकेपछि किन हो त भनेर अलिकति हामीलाई त्यो जानकारी भएन, कहिले हो भन्ने कुरा ठ्याक्कै भन्ने कुरा भयो। त्यो सम्बन्धित चाहिँ कमिटीका साथीहरूले त्यसको आवाज उठाइदिएको भए सायद त्यो पनि हुन्थ्यो होला। हामी सबै धर्मको सबै समुदायको सम्मान गर्छौँ, सबैको चाहिँ चाडपर्वहरू हामीलाई उत्तिकै प्यारो लाग्छ, उत्तिकै राम्रो हुन्छ होइन।
तपाईँले यो भन्दाखेरि सबै चाहिँ त्यही भित्री पत्रमा लेखेको छ।
हामी सबैलाई मनाउँछौँ, कसैको चाहिँ हामी विरोध गर्दैनौँ भनिसकेपछि त्यो पनि अब यसबाट अर्कोचोटिलाई केही पाठ सिकिन्छ होला र गरिन्छ होला पनि,
हेरौँ
गरिन्छ होला।
हेरौँ होइन, हामी पार्टीभित्रै रहन्छौँ। अनि कति कुराहरू चाहिँ साथीहरूको चाहिँ कस्तो सोच आउँदो रहेछ भन्दा यसरी आलोचना गरिसकेपछि यसले यो छोड्छ अर्कोतिर जान्छ, त्यो होइन नि। हामी पार्टीभित्र बसेर सङ्घर्ष गर्छौँ कि, हामीले त्यो चाहिँदैनौँ। किनभने हिजो हाम्रो बुढा नै आफ्नै तरिकाले आएको। तपाईँ मलाई सोध्नुहुन्छ भने माओवादी पार्टीमा टिको लाएर पार्टी प्रवेश गरेको मान्छे पनि होइन। हामीले द्वन्द्व 10 वर्ष जनयुद्ध त हामीले भेट्नै पाएनौँ, बच्चा थियौँ होइन। हामी त्यसरी आएको मान्छे पनि कामप्रति चाहिँ हामी चाहिँ सम्मान गरेर चाहिँ त्यो ठाउँमा रहेको हौँ नि।
होइन, यसो
त्यो चिजले पनि हो कि अलिकति पार्टीको अग्रज नेताहरूले नटेरेको हो कि
नटेरेको भन्ने त म त देख्दिनँ, नटेरेको भन्ने देख्दिनँ। तर कस्तो हुन्छ भने हाम्रा इच्छा आकाङ्क्षाहरू असीमित छन्, आवश्यकताहरू पनि असीमित छन् होइन। हामीले परिपूर्ति गर्ने हामीसँग सीमित मात्रा हामीसँग स्रोत साधनहरू हुन्छ। त्यसो हुँदाखेरि सबै कुरा चाहिँ अब यहाँनिर सम्भव हुँदैन। यो बिस्तारै क्रमिक रूपले हुँदै जाने कुराहरू हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि अहिलेको अहिले सबै कुरा पर्याप्त होस्। त्यो त्यो फेरि गलत
होइन। त्यो होइन, त्यसमा पनि म जाँदिनँ होइन। सबैको सोच विचार फरक होला। मेरो सोच चाहिँ यति मात्र हो कि हिरोज लोप्चनलाई अध्यक्ष चाहिएन, सिधा चिज। हिरोज लोप्चनलाई कुनै केही चाहिएन पार्टीमा, कुनै गर्नु पर्ने। तर मेरो यति मात्र भनेको कि सबैलाई समान ढङ्गबाट चाहिँ अगाडि बढायो भने त्यो चाहिँ सङ्गठन बलियो हुन्छ, त्यो बलियो बनाउनु पर्छ भन्ने मात्र मेरो चाहिँ होइन। त्यो त अब बलियो बनायो भने उहाँलाई नै हुने हो होइन। अब हामीलाई त होइन, हामी के जान्छौँ र, हामीले त पार्टीको लागि त होइन मिडियाको तर्फबाट हिरोज लोप्चनले गरे हो, त्यो मूल्याङ्कन हुन्छ हुँदैन, तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, त्यो गर्नुपर्छ।
गर्नुपर्छ, सबैले गर्ने हो। अब अहिले जिरीकै माहौलमा हामीले हेर्ने हो भने पनि जिरीको समग्र विकासका निम्ति, जिरीका अनियमितताका निम्ति, जिरीमा को चाहिँ विकास निर्माण ढिलासुस्तीका निम्ति, त्यहाँका भ्रष्टाचारका विरुद्ध, त्यहाँका कुशासनका विरुद्ध, कसैको मनोमानीका विरुद्ध अहिले त्यहाँ पत्रकारहरू पनि उत्तिकै लागेको छ क्या।
तर त्यो चिज चाहिँ देखिँदैन क्या।
त्यहाँका युवाहरूको पनि उत्तिकै आवाज बुलन्द भएर चाहिँ सामाजिक सञ्जालहरूमा छताछुल्ल भएको अवस्था छ। यो सबैले चाहिँ खबरदारी गर्दाको बखतमा आजको आजै रिजल्ट निस्किन्छ भन्ने त हुँदैन, कतिपय अवस्थामा निस्केला पनि होइन, नभए पनि यो भोलिका लागि सुधारको चाहिँ ठुलो भूमिका खेल्ने हुन्छ क्या। त्यसो हुँदाखेरि खबरदारी गरिरहनुपर्छ, आवश्यक छ। त्यसो हो।
कर्म शेर्पाको लागि हिरोज लोप्चन कस्तो मान्छे हो? आज फुड्क्याउन चाहिँ पाइएन, जेसो त्यो गर्न पाएँ।
मेरो लागि त ठिकै हो, के अरे राम्रै मान्छे हो नि। एउटा आफ्नो लक्ष्यप्रति चाहिँ निडर भएर एकहोरो भएर लागिराखेका मान्छे हो। त्यसो हुँदाखेरि सकारात्मक कुरा नै मान्छु म यो। तर धेरै फेरि एकहोरोपन पनि हुनु हुँदैन, अति नै पनि हुनु हुँदैन। आफूले आफ्नो लक्ष्य प्राप्तिका लागि जतिसम्म आफू ब्याक नभई अगाडि बढ्ने हो त्यहाँसम्म चाहिँ पुग्नुपर्छ, जानुपर्छ, हिँड्नुपर्छ। त्यसो भयो भने सफलता प्राप्त गर्न सकिन्छ। उहिलेको मान्छेको एउटा उखान छ, गए छेउ लाग्छ, बसे लेउ लाग्छ। भनेपछि एउटै पेसामा अडिग रहन सक्यो भने चाहिँ त्यहाँ अवश्य पनि उसले त्यहीँ सिकिन्छ, त्यहीँ हन्डर खान्छ, त्यहीँ चाहिँ उसले विभिन्न दुःखहरू भोग्छ, त्यहाँबाट पाठ सिक्छ, लड्छ, उठ्दै हिँड्छ, अर्को सफलताको अर्को बाटो त्यहाँनिर उसले पत्ता लाग्छ र ऊ सफलताको बाटो हिँड्छ। त्यही मान्छे हिरोज लोप्चन पनि हो एकजना, मैले त्यही बुझेको छु।
तपाईँलाई म यहीँ जोडिहाल्छु। जस्तो तपाईँ जिरीबाट हुनुहुन्छ नि त, पछिल्लो समयमा अलिक युवा सक्रिय एकदम बढिरहेको छ होइन, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे कलाकारितामा होस्, चाहे पत्रकारितामा होस्, चाहे खेलकुदमा होस्, होइन, हरेक ठाउँमै अहिले युवाहरू त्यति सक्रिय छन्। तपाईँ जिरीकै अध्यक्ष हुनुहुन्छ, किनभने तपाईँ अध्यक्ष भएको हिसाबले पनि तपाईँ प्रत्येक वडामै डुल्नु भएको छ। प्रत्येक वडाबाट को कुन होइन को को कुन क्षेत्र पेसामा आबद्ध हुनुहुन्छ भने थाहा छ तपाईँलाई। तपाईँलाई मैले सोधेँ, 35 वर्षभित्रका युवाहरूमा तपाईँको नजरमा भोलिको दिनमा जिरी हाँक्ने अथवा विभिन्न क्षेत्र क्या, फेरि एउटै पार्टी मात्र होइन कि सबै पार्टी होस् होइन, सबै क्षेत्र सबै विधाको हेर्दाखेरि टप 5 भित्र जो केही व्यक्ति त बनाइसकेको छ क्या त्यो व्यक्तिहरूले होइन, 35 वर्षभित्रको युवाहरूको नाम लिनु पऱ्यो भने तपाईँ को को युवाको नाम लिनुहुन्छ?
होइन, व्यक्ति यो भन्दा पनि अब जिरीमा धेरै युवाहरू
होइन, धेरै छन् त्यो माने कि, तर आफ्नै खालको ब्याकग्राउन्ड त बनाइसकेको छ नि त, त्यो थाहा पाइसकेको हो नि त। त्यो चिजहरू नाम लिँदाखेरि चाहिँ तपाईँ लिनुपर्ने हुन्छ। यसमा तपाईँ कन्सेसन नगर्नु न, त्यो फेरि म अर्को कुरामा आउँछु।
अब यसो छ, यो अब 35 वर्ष भन्दाखेरि अब को 35 वर्ष पुग्यो, को 40 वर्ष पुग्यो, त्यो त अब भन्न सक्ने अवस्था छैन होइन।
होइन, तपाईँले यसो अनुमान त गर्न सकिन्छ नि, यो चाहिँ यति वर्ष भयो भन्ने खालको त छ नि।
तर धेरै युवाहरू अगाडि जोसिएर लागेका छन् होइन।
तर त्योभित्र पनि 100 जनामा 100 जना त त्यो ठाउँमा त हुँदैन त, एकजना हुने हो नि त।
होइन, तैपनि अब दौडमा सबैजना दौडमा सामेल छन्, धेरैजना दौडमा कोसम्म अन्तिमसम्म रहन्छ भन्ने कुरा हो होइन।
होइन, तपाईँले आश गरेको होइन, आश गरेको होइन, अहिलेको सम्म जाउँ न,
कतिपय अवस्थामा कस्तो हुन्छ भने मान्छेहरू चाहिँ जोस जाँगरका साथ हिँडिराखेका हुन्छ, दौडिराखेका हुन्छ, ऊ अगाडि बढिराखेका हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै मान्छेहरूले दीर्घकालीन सोच नराख्दाखेरि उनीहरू बिचमै थकित भएको,
विचलित भएको
विचलित भएको देखिन्छ। त्यसो हुँदाखेरि ट्र्याक चेन्ज गरेको पनि हुनसक्छ। अब अहिलेलाई म ठ्याक्कै यही भन्न चाहिँ
होइन, ट्र्याक चेन्ज गरे पनि तपाईँको चाहिँ नि त्यो ठाउँमा जाने सम्भावना भएको त देख्नु भएको छ नि त। त्यो चिज भन्नु न, तपाईँ त्यो नाम भन्दाखेरि के जान्छ, भोलि चाहिँ के भने त्यो व्यक्तिलाई अझ अगाडि बढ्नको लागि प्रेरणा मिल्न सक्छ, ओहो यो ठाउँमा त मूल्याङ्कन भएर चाहिँ यो चिज हुँदो रहेछ है, अझ सुधार्नुपर्ने कुराहरू छ भने उहाँले सुधार्न पनि सक्नुहुन्छ होइन। योभन्दा पहिला मान्य हाम्रो
होइन, म नाम यसरी नगरौँ, नामै लिएर मात्र पनि ठुलो कुरो होइन होइन।
नामै हो
अब यो
होइन, लिउँ न कि तपाईँले त्यो मापन गर्नु भएको छैन, अथवा तपाईँ त्यहाँ हो, तपाईँ त नेता हो नि, नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ नि तपाईँ त जिरीको विषयमा सबै के के कहाँ कहाँ के भइरहेको छ त्यो ठाउँमा हेर्ने ठाउँमा हुनुहुन्छ नि त। त्यो चिजले गर्दा तपाईँले भन्नुपर्छ। तपाईँलाई मात्र नि यो प्रश्न प्रत्येक जिरीका जो मसँग चाहिँ मेरो कार्यक्रममा आउनुहुन्छ उहाँलाई मेरो यो प्रश्न म कामै छुट्याउँदिनँ, यो तपाईँले भन्नुपर्ने हुन्छ।
मैले ठ्याक्कै अब यो भन्न सक्ने अवस्थामा छुइनँ म, पछिल्लो उसमा भनौँला, अर्को पछिल्लो चरणमा भनौँला म।
होइन, तपाईँले भन्नुपर्छ, तपाईँले लुकाउनु पाइएन होइन। होइन, तपाईँकै पार्टीभित्र भन्नु परेन, अर्को पार्टी पनि तपाईँले देख्नुहुन्छ, अर्को पार्टीमा नि, अथवा शैक्षिक क्षेत्रमा हेर्नुहोस् होइन, शैक्षिक क्षेत्रबाट आउने हेर्नुहोस्, तपाईँ खेलकुद क्षेत्रबाट आउने हेर्नुहोस्, त्यो त तपाईँहरूले कम्तीमा गर्नु पऱ्यो नि।
होइन, ठिक छ। त्यही त हरेक क्षेत्रबाट चाहिँ युवाहरू जोसिएर आइराखेका छ क्या, मैले अघि नै भनिसकेँ नि त, जोसिएर आइराखेका छ।
जोसिएर मात्र होइन, सम्भावना देख्ने चिजहरू छ नि, को चाहिँ पछिसम्म त्यो ठाउँमा टिक्छ रहन्छ भन्ने चिज त तपाईँ मापन गर्न सकिन्छ नि।
अब त्यो त अहिले मैले ठ्याक्कै अब यो भनेर चाहिँ म नाम लिन चाहन्न, यो चाहिँ अहिले यो च्याप्टर क्लोज गरौँ।
तपाईँ भूगोलको अध्यक्ष होइन, तपाईँ एउटा नगरको पार्टीको अध्यक्ष हुँदै गर्दाखेरि बढी चाहिँ कस्तो कुरामा चाहिँ आलोचना खेप्नु पर्दो रहेछ?
अनि यो आलोचनै नहुने त होइन,
होइन होइन, छ नि, हुन हुन्छ, तर त्यो पनि आफ्नो तरिकाबाट हुन्छ कि आफ्नो विधा।
एउटा
त बढी चिज चाहिँ के चिज
परिवारलाई व्यवस्थित गर्छु भन्दा त धेरै कैयौँ कुराहरूमा कुरा मेल खाँदैन, त्यहीँ त आलोचना हुन्छ, मनमुटाव हुन्छ, सहकार्य हुन्छ भने पार्टी भने त झनै यो त बृहत हो नि त, परिवारहरूको नि परिवार। त्यसो हुँदाखेरि त्यहाँ आलोचनै नहुने या सबैलाई मिल्ने ठ्याक्कै भन्ने कुरा त हुँदैन, तर सबैलाई मिलाउने चाहिँ त फेरि पार्टी हो नि। आलोचना कुनै कुनै विषयहरूमा अब काम गर्दै जाँदाखेरि कतिले नबुझेर आलोचना गरिरहेको हुन्छ, कतिले चाहिँ काम गर्ने कुरामा कमी कमजोरीहरू भएर पार्टीको चाहिँ पार्टीलाई अलिकति सही दिशामा लैजाओस् भनेर खबरदारी गरेको हुन्छ होइन। त्यसो हुँदाखेरि आलोचनै हुँदैन, आलोचनै हुनु हुँदैन भन्ने कुरा त होइन, हुन्छ त्यो स्वाभाविक रूपमा।
तर बढी जसो चाहिँ के कुरामा चाहिँ आलोचना हुँदो रहेछ? पार्टीमा अध्यक्षले काम राम्रो गर्दैन, नेतृत्व अलिकति भनेको जसरी एक्टिभ भएन भन्ने कुरामा आउँदो रहेछ कि अथवा साथ दिएन होला नि त आफ्नो तरिकाबाट।
त्यस्तो अब गत सालमा होइन, गत साल चाहिँ यस्तो छ, ए होइन, त्यसो त यस्तो छ होइन, त्यो त साथ दिने नदिने कुराहरू पनि छन् त पार्टीभित्र। अब कतिपय हाम्रै पार्टीभित्र पनि केही मनमुटावहरू छन्, नमिलेको जस्तो त केही छ, तर पनि भने जस्तो त खासै ऊ छैन। हाम्रो पार्टीमा के छ भन्दाखेरि अहिले जिरीमा सबैजना एक्टिभ छन्, सबैजना सक्रिय छन्। अलिअलि काहीँ न काहीँ चाहिँ कस्तो छन् भने आफै आफै एक्लै एक्लै हिँडे जस्तो देखिन्छ क्या। त्यसको मतलब त्यो होइन कि
तर कोर्डिनेसन चाहिँ कतिको छ त? सबैसँग कोर्डिनेसन हुन्छ?
कोअर्डिनेसन पनि भइराखेको हुन्छ। हिजै मात्र पनि हाम्रो भेटघाट भयो त, हाम्रो त वडाध्यक्ष 4जना, हाम्रो केन्द्रीय सदस्य नवीन जिरेल, म लगायतका टिमहरूको त हिजै मात्र हाम्रो यहाँ काठमाडौँमै भेटघाट भएको छ। हामीले चाहिँ पूर्व वनमन्त्री विशाल खड्कासँग नि भेटघाट गऱ्यौँ, अहिलेका माननीय गङ्गा कार्कीसँग नि हाम्रो भेटघाट भयो हिजै मात्र होइन। हाम्रो चाहिँ अहिलेको यो जिरीलाई विकासका लागि दीर्घकालीन रूपमा अलिकति देखिने चाहिँ बजेटहरू, कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ, कसरी लान सकिन्छ भन्ने त्यो विषयमा हामी एक ठाउँ उभिएर छलफल गरेका छौँ त। हिजो
अब जिरीले बजेटहरू पाइन्छ,
पाउनुपर्छ नि, किन नपाउनु? जिरीले बजेट नपाउनका लागि के छ र?
यो हिजोको दिनमा त पाएन नि, तपाईँको जति प्रस्ताव गएको छ नि त्यो त।
होइन, हिजो अलिकति नभएकै हो, मेरो आलोचना अलिकति बढी मैले त्यहाँ खेप्नु परेको। हामीलाई त्यति बेला पार्टीले माथिबाटको सर्कुलर के थियो भन्दाखेरि नगर कमिटीमा जाने, वडा वडामा जाने, अनि तलबाट बजेट छानेर नगर कमिटीले माइनोट गरेको माइनोटको आधारमा मात्र बजेटको चाहिँ विषयमा माथि छलफल हुन्छ भनेर चाहिँ हामीलाई सर्कुलर जारी गरियो। त्यही अनुसारले जिरी नगर कमिटीले पनि विधिगत रूपमा तल बैठक राख्यो, बैठक राखेर त्यहाँ छलफल चलायो, छलफल चलाएर निर्णय गर्यो, बजेट छनौट गर्यो, त्यही अनुसारले फेरि माथि बजेट माग्ने काम गरियो हाम्रो पार्टीभित्र। भनिसकेपछि माथिबाट त्यही अनुसारको बजेटहरू तल नजाँदाखेरि अलिकति म आलोचित चाहिँ त्यहाँनिर भएको। तर मेरो पहल कदमी भएन भन्ने कुरा चाहिँ होइन फेरि, बिल्कुलै फेरि
अब त्यो अर्को वर्ष होइन, अर्को वर्ष तपाईँले त्यो आलोचना खेप्नु पर्दैन।
त्यो सम्भवतः नपर्ला। फेरि यसको मतलब यो होइन कि बजेट भयङ्कर जान्छ, त्यो होइन। अहिले देशको चाहिँ अर्थतन्त्र नै डामाडोल भएको अवस्थामा बजेटको सिलिङ
तपाईँकै पार्टीको मन्त्री हुनुहुन्छ नि, अर्थमन्त्री पनि वर्तमान पनि।
हुनुहुन्छ, हामीले पहल गर्छौँ, कति सकिन्छ हामी लान्छौँ। त्यही छलफलमा हामी अभ्यास पनि अहिले गरिरहेका छौँ, मेहनत पनि गरिरहेका छौँ। हामी मन्त्रालय मन्त्रालय जाने, मन्त्री भेट्ने, हाम्रो चाहिँ मागहरू यो छ, हाम्रो जिरीमा यो यो आवश्यक छ, यो नगरी नहुने भयो, त्यहाँ जनताको चाहिँ समस्या यो हो, यो कार्यक्रमलाई यसरी लानुपर्छ, कृषिका लागि यो यो कार्यक्रमहरू हाम्रो त्यहाँ आवश्यक छ, शैक्षिक सुधारमा यो छ, अस्पतालको विषयमा पनि हामीले बोलेका छौँ। अब अस्ति जिरी अस्पताललाई प्रदेश मातहतमा लानुपर्छ भनेर हामी मुख्यमन्त्री कार्यालयमा गएर मुख्यमन्त्रीसँग भेटेर जिरीबाट चाहिँ कार्यपालिकाको बैठकमा निर्णय गराएर त्यो निर्णय बोकेर हामी गएका छौँ। हामीले नगरे होइन नि त, गरिराखेका छौँ। अब
यो त हाम्रो विकासको कुरा भयो, सिङ्गो जिरीको कसरी हुँदैछ भन्ने कुरा। म फेरि यता ढल्किहाल्छु। माइक अगाडि गएर बोल्न कतिको सजिलो छ दाइ,
त्यो सजिलो
विशेष गरी भाषण गर्न?
भाषण गर्न गाह्रै विषय हो नि, गाह्रै विषय हो।
याद आउँछ तपाईँलाई?
जे पाए त्यो बोल्न त होइन, मान्छेलाई अब गएर जे पाए त्यही बोल्न त छुट्टो कुरा रहला, तर त्यो बोलेको कुराले त्यो मासलाई कतिको चाहिँ
प्रभाव पार्यो, आकर्षण गर्यो,
होइन आकर्षण र प्रभाव त त्यो छुट्टो कुरो, त्यसले कतिको ज्ञान दिन्छ अथवा त्यसले चाहिँ त्यहाँ बोलेको कुरा चाहिँ कतिको चाहिँ सही कुरा हो, त्यसमा अर्थ राख्छ।
प्रभावकारी भए। जस्तो भाषण कसलाई सिक्नुभयो? जाउँ न अलिकति।
सिक्न जरुरी भएर सिक्नु पर्यो।
तपाईँको लागि म साथी गएँ नि। कस्तो रमाइलो हुँदो रहेछ त्यो बेला है। तपाईँलाई त्यो याद आउँछ? सबभन्दा पहिला हामी त्यहाँभित्र छिर्यौँ, प्र्याक्टिस गरिरहेको सोलुखुम्बुतिरको एउटा साथी हुनुहुन्थ्यो, यस्तो खतरा बोलेको कि यस्तो खतरा बोलेको सुन्थ्यो है। हो यार, हामी त भन्ने लाग्यो हामीलाई त, मलाई त त्यस्तो लाग्यो, तपाईँलाई के लाग्यो मलाई थाहा छैन। फुत्त छिरेर गएपछि हामी बुधबार जोइन भयौँ, शुक्रबार शुक्रबार कार्यक्रम हुँदो रहेछ होइन एउटा। अनि फेरि त्यो भोट हालेर चाहिँ फर्स्टको हुने भन्ने, तर म पहिलोचोटि नै फर्स्ट भएछु क्या, तर मलाई भोट हाल्छ जस्तो चाहिँ लागेको थिएन।
ठिक छ, त्यो दिनको प्रस्तुति राम्रो थियो, त्यहाँ भएको मध्येमा उत्कृष्ट नै थियो।
तर फेरि एउटा चिज त्यसले चाहिँ के भयो भने हामीले आफूले आफूलाई विश्वास गर्दैन रहेछ नि त, किन आफूले आफूलाई त भोट हालेन नि, हामीले अर्कालाई हाल्थ्यौँ नि।
त्यो आफ्नो कमजोरी हो।
होइन, तपाईँले पनि गर्नु भएन त्यो।
होइन होइन
होइन, तपाईँ त जति छ भन्नुहोस्, तपाईँले तपाईँकै कर्म शेर्पा भन्ने नाम लेख्नुभयो त भएन नि, तपाईँले कसैलाई भोट दिनुभयो हो भनेपछि त्यो पछि त्यहाँ पनि छलफल पनि हो, हामीले आफ्नो त विश्वास गर्दैनौँ भनेर त्यहाँ पनि होइन अग्नि सरले भन्नुभयो।
होइन
तर अनि हामी कहाँ छौँ भन्ने कुरो यहाँ छौँ, फेरि हामीलाई अर्कालाई होच्याउन थचार्न होइन आलोचना गर्न कस्तो सजिलो छ है, फलानाले केही गरेन, तर आफ्नो आफैमा विश्वास कतिको छ भने होइन हामी त्यहाँबाट पनि बुझ्छौँ।
होइन, प्रश्न सोध्न सजिलो हुन्छ, उत्तर दिन त्योभन्दा धेरै गुणा गाह्रो हो।
सोध्नुहोस् न प्रश्न, आज सोध्ने ठाउँ पनि छ नि तपाईँलाई नि।
अनि मान्छेले अब यसले यो गरेन त्यो गरेन भनेर बाहिर उफ्रिन चाहिँ धेरै नै मजाको कुरा हो। त्यो बिना तर्क पनि आलोचना गरिराखेको हुन्छ क्या, तर त्यही मान्छे फेरि त्यो ठाउँमा पुगेर त्यो काम गर्ने ठाउँमा पुगिसकेपछि बल्ल बल्ल थाहा हुन्छ कि ओहो मैले हिजो तल अथवा बाहिर बसेर उटपट्याङ पो गरिराखेको छु।
त्यो पनि हो, त्यो त हो।
त्यो हुन्छ।
जस्तो मलाई पनि के लाग्छ भने जस्तो हामी कहिलेकाहीँ फेसबुक स्टेटस लेख्छौँ नि अर्कालाई आलोचना गरेर, त्यही विधामा त्यसलाई त्यही काम दियो भने त्यसले कसरी गर्ला क्या।
त्यो त मैले भोगेको छु नि। हिजो म आफै पार्टीमा एउटा सदस्य मात्र लिएर पार्टीको पछाडि लखर लखर हिँड्दै जाँदाखेरि अनि त्यहाँ अर्काको गल्तीहरू देखिन्थ्यो होइन। अनि पार्टीमा आफू नेतृत्वदायी भूमिकामा रहँदाखेरि अनि त्यसपछि थाहा भयो कि यो कारणले यस्तो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ पुगेपछि थाहा हुन्छ कि आफैले काम गर्नु पर्दाखेरि। अनि त्यसो हुँदाखेरि बाहिर मान्छेलाई जति सजिलो हुन्छ त्यहाँ निश्चित ठाउँमा पुगेर काम गर्न गाह्रै हुन्छ।
नेता केलाई भन्ने,
नेता त
राजनीति गर्ने मान्छेलाई भन्ने कि नेतृत्व गर्ने मान्छेलाई भन्ने?
होइन, नेता त यसो, नेता भनेको त सबैलाई मिलाउन सक्ने, सबैको पहिचानको समस्या होइन।
राजनीति पार्टीभित्रका कार्यकर्तालाई नेता भन्न मिल्छ?
जुनसुकै पनि नेता भनेको त राजनीतिक पार्टीभित्रको मात्रलाई नहेरौँ न, एउटा समुदायलाई, एउटा समुदायमा अथवा एउटा गाउँ समाजमा टोलमा पनि नेता हुन्छ क्या।
अनि राजनीति गर्नेले नेता भन्ने चलन छ नि त हाम्रो समाज त।
होला त्यो मान्छे कुनै न कुनै पार्टीमा आस्था राखेको होला होइन, कुनै न कुनै पार्टीका चाहिँ राजनीतिक उसले बिललाई भिरेको होला अथवा चाहिँ उसले चाहिँ त्यहाँ कमिटेड भइराखेको होला। तर त्यो मान्छेले पनि एउटा आफ्नो टोल, आफ्नो समाज, आफ्नो समुदायलाई चाहिँ सक्षम समस्याको पहिचान गरेर त्यो समस्यालाई समाधान गर्ने जसले हैसियत राख्छ त्यो चाहिँ नेता हो।
त्यो हैसियत तपाईँमा छ कि छैन?
होइन, ममा छ कि छैन भन्दा नि मेरो कोसिस चाहिँ जारी छ, कोसिसरत छु म।
जारी छ। तपाईँ जसरी जनताको लागि पछिल्लो समयमा साँच्चीकै एक्टिभ भएर को चाहिँ अस्पतालको बेडमा लडिरहेका छन्, त्यसको आर्थिक अवस्था न्यून छ, कमजोर छ, त्यसलाई चाहिँ के गरौँ भनेर पनि लाग्नु हुँदै आफ्नो घर परिवारमा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ, आज यो सोध्न मन लाग्यो होइन।
होइन, त्यो त कहिलेकाहीँ होइन कहिलेकाहीँ के हुँदो रहेछ भने एउटा उखान पनि छ नि त, बत्ती आफै बलेर अरूलाई उज्यालो दिन्छ तर आफू मुनि चाहिँ अँध्यारो हुन्छ।
जस्तो अघि होइन अफलाइनमा तपाईँले भन्नु पनि भयो यो चिज यो नै भनौँ न,
यो कुरा चाहिँ सत्य हो, त्यो चाहिँ मलाई लाग्छ क्या। अब दुनियाँको हरेक समस्या हेर्दा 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 हेर्दै आफ्नो घरभित्रको समस्या चाहिँ त्यो समस्यै नहुँदो रहेछ क्या। अनि यता छुटिराखेको हुँदो रहेछ, आफ्नो चाहिँ यता बिग्रिराखेको हुँदो रहेछ क्या।
त्यतिखेर कतिको झर्किनुहुन्छ?
अनि बिग्रिराखेको हुँदो रहेछ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने मेरै घरको विषयमा कुरा गर्दाखेरि अब तपाईँ मेरो श्रीमतीले भनेको कुरा क्या, एक दिन यस्तो कुरा भयो कि तपाईँ दुनियाँको सेवा गरेर हिँड्नुहुन्छ, दुनियाँको समस्यामा दौडिनुहुन्छ, जसलाई जे भने त्यही त्यहाँनिर गएर बोलिदिएको हुन्छ, गरिदिएको हुन्छ। हामी पनि तपाईँको भोटर हो, परिवार नसम्झे नि भोटर सम्झेर हाम्रो नि सेवा गर न।
हो
यो एक दिन भनेको कुरा छ क्या मलाई। त्यसले चाहिँ फेरि मेरो मनमा चाहिँ छोयो क्या टक्क।
हो नि,
अनि दुनियाँको लागि हिँड्दै गर्दाखेरि कहिलेकाहीँ हरेक कुरामा उ गर्दै जाँदा आफ्नो यहाँ व्यवसाय बिग्रिरहेको हुन्छ। हामी व्यावसायिक मान्छे पनि हो, राजनीतिक अलावा होइन, व्यवसाय बिना फेरि राजनीति, आर्थिक बिना राजनीति पनि सम्भव छैन। सेवा गर्छु भनेर हिँड्ने अनि आफूसँग केही नभएपछि त अरूसँग दुई पैसा ठगेर उता ढाँटेर खाएर हिँडेर त, अथवा चाहिँ अरूको चाहिँ अरूबाट दुई पैसा चाहिँ कमिसन लिएर खाएर त राजनीति हुँदैन, त्यो कति दिन चल्छ होइन। आफ्नो ठेट निश्चित व्यवसाय हुनु पऱ्यो नि त। व्यवसाय बिग्रिराखेको हुन्छ, यता यता घर परिवार फेरिको चाहिँ समस्याहरू छुटिराखेको हुन्छ क्या। अनि त्यो कुराले चाहिँ मलाई ठ्याक्क त्यो दिनको मेरो श्रीमतीको भनाइले मलाई छोयो क्या।
घरमा जसो यो समस्याहरू घरको आफ्नो परिवारले राखिरहँदा कतिको झर्किनुहुन्छ, कतिको रिस उठ्छ र धेरै रिसाएको दिन होला नि त।
होइन झर्किने होइन, रिसाउन त म अलिक बढी नै रिसाउने मान्छे हो। पहिला पहिला चाहिँ यो मान्छेको रिस पनि कति बेला बढी उठ्छ भन्दाखेरि जब उसले उसको सोच्ने शैलीमा क्या, स्वभावमा भन्दा पनि उसको बुझाइमा, सोच्ने शैलीमा मान्छे जति चाहिँ अलिकति अब बुझ्ने हुँदै गयो त्यति कम रिसाउँछ होला जस्तो लाग्छ मलाई। म पहिला पहिला त असाध्यै रिसाउने मान्छे, तर अहिले चाहिँ अलिक कमै रिसाउँछु।
रिसलाई कम गर्नुभएको छ,
तर अब घर परिवारले समस्याहरू अथवा त्यहाँ भन्दै गर्दा हामी होइन छलफल गर्दै गर्दाखेरि हाम्रो चाहिँ भलाकुसारी हुँदै गर्दाखेरि यहाँ चाहिँ मैले मिस्टेक गरेको छु भन्ने चाहिँ मलाई मनमा चाहिँ हुन्छ,
त्यो चाहिँ तपाईँ अहिले करेक्सन गर्नुहुन्छ।
मनमा चाहिँ हुन्छ, यो मैले यहाँनिर छुट्याएकै रहेछु, गल्ती गरेकै रहेछु, यो गर्न नहुने रहेछ, यता नि समय दिनुपर्ने रहेछ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँलाई म फेरि एकचोटि पार्टीतर्फ लान्छु भने पार्टीभित्रको नेतृत्व, जस्तो नेतृत्व गर्दै जाँदा तपाईँ अध्यक्ष हुनुहुन्छ नि, खुट्टा तान्ने चाहिँ कतिको हुँदो रहेछ पार्टीभित्र?
हुन्छ,
जस्तो तपाईँलाई होइन तपाईँको कार्यकाललाई असफल बनाउनेहरू पनि होला नि त, त्यो त्यो त मनज्ञ हुन्छ।
त्यो त मलाई त मजा होइन।
तपाईँले आज खोलेर भन्नुहोस्,
एउटा कुरा मैले अब कतिपय कुराहरूमा क्या चुनौतीपूर्ण ढङ्गले कामहरू गरेको छु। त्यो चाहे त्यो व्यवसायिक होस्, चाहे त्यो राजनीतिमा चाहिँ लाग्दै गर्दाखेरिका चरणहरूमा होस् होइन, विभिन्न ठाउँमा हामीले भोग्दै गर्दाखेरि त्यति बेला चाहिँ तत्कालको लागि चाहिँ हामीलाई धेरै समस्या हुन्छ होइन। यो ठाउँ त ठ्याट्ट यो गर्नै नहुने ठाउँमा हात हालिएछ, यो त्यत्तिकै खानु नपिनु भन्ने जस्तो लाग्छ। तर पछि त्यो जब त्यो पिरियड सकेर अब अलि पछि हुन्छ नि त, त्यति बेला सोच्दाखेरि चाहिँ अनि बडो आनन्द आउने क्या, ओहो त्यहाँ त मैले त लडेकै ठिक भएछ नि, त्यहाँ मैले त्यो गरेकै ठिक भएछ नि, त्यहाँबाट केही पाठ सिक्ने क्या, त्यसले चाहिँ अलिकति हौसला दिने क्या। अनि त्यसो हुँदाखेरि अब मेरो आलोचना नभएकोमा अथवा मेरो आलोचना चाहिँ गरिदियो भने मैले रिसाउनु हुँदैन।
तपाईँको प्रगति हो नि त्यो चाहिँ,
जति मलाई आलोचना आउँछ त्यति मलाई सुध्रिने मौका पाउँछ,
त्यो तपाईँको प्रगति हो, तपाईँको प्रगति पनि हो नि। तपाईँले केही चिज नगरेको भए आलोचना पनि आउने कुरो भएन।
सुध्रिने मौका पाउँछ, अनि अलिकति सजग पनि हुने मौका पनि पाइन्छ। अब कुरा आयो फेरि खुट्टा तान्नेको, अब कस्तो हुन्छ भने यो राजनीतिमा मेरो भोगाइमा, अरूको भोगाइ मलाई थाहा छैन, मेरो भोगाइमा चाहिँ के छ भन्दाखेरि हामीले विपक्षी विचार राख्नेहरूसँग मात्र लडाइँ लडिरहेका हुँदैनौँ क्या, हामी आफ्नैभित्र पनि त्योभन्दा ठुलो लडाइँ आफ्नैभित्र लडिराखेका हुन्छ। भनेपछि त्यसले त झन् मान्छेलाई त मजबुत बनाएर लान्छ होला जस्तो लाग्यो मलाई चाहिँ। त्यो लडाइँले होइन, त्यो त स्वाभाविक रूपमा हुन्छ नि, त्यसले त झन् मजबुत बनाएर लान्छ क्या, मान्छेलाई पाठ सिकाएर लान्छ, त्यसलाई अझ अगाडि जाने प्रेरणा मिल्छ क्या। जस्तो कि अब कतिपय अवस्थामा होइन निस्वार्थ हिसाबले समस्या गरिरहेको हुन्छ, त्यहाँ आलोचना आइराखेको हुन्छ, अनि त्यो त निस्वार्थ भावले गरिरहेको हुन्छ नि त समाजसेवा। अनि त्यति बेला आलोचना हुँदाखेरि यो त्यत्तिकै खानु नपिनु के गरे होला यो भन्ने जस्तो हुन्छ नि त होइन। तर साथसाथमा मान्छेलाई होइन अझ गर्नुपर्ने रहेछ भन्ने खालको प्रेरणा पनि त्यहाँ मिलिरहेको हुन्छ क्या। अनि अब यो आलोचना हुने, आफूभित्र यो खुट्टा तान्ने यही सामान्य विषय हो।
तपाईँसँगै म केही समय अगाडि एउटा तपाईँकै पार्टीको काममा म धापासी हाइटबाट राति 3 बजे उठेर हिँडेर चाबेल भेटाएँ तपाईँलाई, त्योसँगै हामी गयौँ होइन। ठ्याक्कै त्यो चाहिँ के कार्यक्रमको लागि भनेर त्यो नाम चाहिँ नभनिहालौँ, तर त्यो बेला एउटा दृश्य देख्यौँ हामीले होइन, त्यो बेलाको यादगारी गरौँ न एकचोटि।
ठिक बुझेँ। ल त्यो मैले कुरो ठ्याक्कै बुझेँ होइन, तर त्यो चाहिँ यहाँ त्यो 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 चाहिँ होइन, त्यहाँनिर नेता फेल खान्छ।
त्यो बेला म कसरी बसेको थिएँ अरे?
त्यो जुन हरकत थियो नि
हिजो लप्चन कसरी बसेको थियो अरे त्यो बेला?
जे भए पनि त्यो जुन हरकत गरियो नि त्यो लेभलमा बसेर मान्छे त्यहाँ फेल भयो क्या। हो, नेतामा नेता कस्तोलाई भनिन्छ भनेको थियो नि, हो यस्तै यस्तै हरकत गर्नेहरू चाहिँ नेता हुँदैनन् क्या।
तर त्यो ठाउँमा जाँदाखेरि त्यो काम चाहिँ सफल त भएन दाइ हाम्रो, तर मैले व्यक्तिगत लाभ चाहिँ लिएको छु होइन।
ठिक छ,
त्यो कुनै दिन भएछ भने कुनै कार्यक्रममा खुलाउँला, तर मैले त्यो दिन जिरी गरा जति काम गरेँ नि व्यक्तिगत लाभ चाहिँ लिएको छु मैले, जहाँसम्म लाग्छ।
हामी पनि यहाँबाट त्यत्रो दुःख गरेर गयौँ नि त, त्यो कार्यक्रम सफल गरौँ भनेर गएको हो, तर बिचमा अब समस्यै समस्याको बिचमा गोलमोटल हिसाबमा त त्यहाँ कार्यक्रम गर्न सकिँदैन थियो। त्यो त कार्यक्रमलाई अगाडि बढाउनुभन्दा त्यो चाहिँ स्थगित गर्नु नै उचित लाग्यो।
मलाई चाहिँ के लाग्थ्यो भन्दा दाइ होइन, तामाङ समुदायबाट नेतृत्व गर्ने मान्छेहरू जन्मोस् लाग्ने मान्छे हो, त्यसैले त्यो कार्यक्रमको लागि होइन मैले त
आउँछ अब केही समयपछि आइहाल्छ नि। अब हिजो अहिलेसम्म चाहिँ के छ भन्दाखेरि हिजोको पुस्ताले नै धानिदिइराखेको छ क्या, नयाँ पुस्ता आउँछ, स्वाभाविक आउँछ त्यो।
अनि त्यो अलिकति आउनु नै पर्छ। अनि मेरो सोचाइ भनेको चाहिँ म त्यो कार्यक्रमको कन्सेप्ट यो गर्नुपर्छ भनेर लाग्ने मान्छे त मै हो नि त। त्यो जति गरौँ तपाईँले मलाई साथ दिनुभयो होइन, बनाउनु पर्छ भनेर सबभन्दा कुरा निकालेर डेट तोकेर सबै चिज गर्ने र त्यो खटेर हिँड्ने त म थिएँ नि त त्यो बेला। अनि त्यो असफल भयो, तर असफल फेरि आफ्नै तरिकाले भयो, त्यो चिज त थाहा होला उहाँले पछि
होइन, त्यो असफल भन्दा नि स्थगित भएको हो, त्यसलाई असफलै भन्नु हुँदैन।
होइन, तर त्यो गराउनु चाहिँ पर्थ्यो क्या त्यहाँनिर।
होइन होइन, त्यो असफल, त्यसलाई म असफल भन्दा नि स्थगितको रूपमा माने।
तर त्यो समुदाय, त्यो तामाङ समुदायहरू एक कदम पछाडि रह्यो क्या, त्यो चिजले गरायो होइन।
त्यसरी नै सोच्नु हुँदैन।
सोच्नु होइन,
त्यो हाम्रो त्यो सोच चाहिँ फेरि एकदम गलत सोच हो, गलत सोच।
गलत सोच होइन, रहनु पर्छ नि, ठाउँ पाउँदैन त।
हामी पहिलो
तपाईँले नै भन्नु भएन अघि कसैलाई जिम्मेवारी दिनुपर्छ, त्यो जिम्मेवारी उहाँले वहन गर्दा अगाडि जान्छ भन्ने कुरो तपाईँले अघि भर्खर मात्र बोल्नुभयो नि, त्यो चिज पाएन क्या।
पहिलो कुरो यहाँ सुन्नु होइन, पहिलो कुरो हामीले त्यो कार्यक्रम यहाँ सुन्नु, पहिलो कुरो त्यो कार्यक्रम गर्नुपर्छ भनेर हामीले कसैले कन्सेप्ट बनाउँछ, योजना बनाउँछ भन्दा त्यो 50% त्यहीँ सफल भयो होइन, अब 50% बाँकीको कुरा नै रह्यो। त्यो त त्यहाँ त कार्यक्रम गर्ने त सबै तयारी थियो नि त। अनि त्यसो हुँदाखेरि त्यो असफल भन्न हुँदैन, त्यो सुरुवात भएको छ, त्यो फेरि हुन्छ,
जिरीमा धुमधाम लोसार मनाउनु पर्छ तामाङ समुदायले, शेर्पा समुदायले अथवा सुनुवार समुदायले।
गर्नु पनि पर्छ। हामीले
तपाईँको त्यो खालको होइन, अलिकति भएको छैन होइन, हिजोको भन्दा त चेन्ज भइसके त्यो मान्छ, तर अलिकति हुन्छ नि समाजको हिसाबमा चाहिँ अलिक पछि परेको छ क्या।
मानिराखेको छ त अहिले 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 होइन होइन। यसमा ल म एउटा म यहाँ एउटा कुरा ब्रेक गरेँ होइन, होइन त्यो म एउटा कुरा चाहिँ मैले के ब्रेक गरेँ भने अहिले लोसार हेर्दाखेरि जुनसुकै ठाउँमा पनि भव्य रूपमा लोसार मनाइराखेको देखिन्छ क्या, जहाँ पनि भइराखेको छ, जिरीमा होस् या ठुलो पातालमा होस् या खावाडाँडामा होस् होइन, या श्यामामा होस्, भइराखेको छ। जिरीको सवाल मात्र कुरा गर्ने हो। तर यो हामीले चाडपर्व धर्मलाई फेरि धेरै भद्दा बनाएर लानुहुन्न क्या। आज हाम्रो समाज कहाँ पुग्यो भन्दाखेरि हामीले गाउँ समाजले पैसा उठाएर, गाउँ समाजले नै पुरैले पैसा उठाएर एकजना मान्छेको बिहे गरिदिने, एकजना मान्छेको घ्याउ गरिदिने, हामी त्यो अवस्थामा छौँ। त्यो समाज त्यो ठाउँमा छ समाज अहिले। तर हामी त्यहाँनिर फेरि अब हाम्रो परम्परा अनुसार त धर्म संस्कृति पनि जोगाउनै पर्यो होइन। मैले भन्न खोजेको भद्दा खर्चिलो हुनु हुँदैन। मैले अस्ति एउटा फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ। मैले त्यो हाम्रो बेल्टको मात्र कुरा गर्छु म। खावा निगाले हाम्रो यार्सा जुन एक किसिमको चाहिँ हाम्रो नेचर मिल्ने खालको शेर्पा समुदायहरू हामी छौँ। हाम्रो त्यो शेर्पा समुदायबाट त्यो गाउँहरूबाट लगभग लगभग मलाई लाग्छ 60-70 लाख हाराहारीमा त्यहाँबाट हामीले धर्मको पूजाको नाममा खर्च गरिसकेका छौँ क्या। त्यहाँबाट बाहिरिसकेका छ त्यो पैसा यो 2-3 वर्षको बिचमा। ठ्याक्कै एकुरेट त थाहा छैन, 60-70 लाखभन्दा माथि पैसा हामीले खर्च भइराखेको छ कि हाम्रो समुदायमा त्यहाँ। अनि त्यो पैसा त के भयो त भन्दाखेरि त होइन, धर्म त गरियो, मान्छेलाई एउटा मनमा आनन्द त होला आफ्नो आत्मालाई होइन, परम्परा पनि मान्ने भन्यौँ, हामीले नयाँ नयाँ संस्कारको संस्कृतिहरूको त्यहाँ सिर्जना गरिराखेका छौँ। त्यसले धेरै चाहिँ भद्दा भइरहेछ, धेरै खर्चिलो भइरहेछ। त्यसले समाजलाई एउटा धार्मिक रूपमा त इम्प्रुभ गरेर लगेको जस्तो देखिन्छ, तर आर्थिक रूपमा चाहिँ त्यसले कमजोर गराइराखेको छ क्या। अनि हामी आर्थिक रूपमा जब कमजोर भइसकेपछि हामी कुनै पनि कुरामा हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो सबैभन्दा पहिलो कुरा भनेको त आर्थिक उन्नति नै हो। त्यो जुन बाहिरको त्यो संस्कृति संस्कारको नाममा या धर्मको नाममा खर्च गरेर त्यो बाहिरको सम्पत्तिलाई, त्यसलाई चाहिँ त्यो पैसालाई पुँजीको रूपमा विकास गरेर तिन गाउँै चार गाउँै मिलेर होइन एउटा बिजनेसका रूपमा या एउटा उद्योग कल कारखानाको रूपमा
अथवा शिक्षाको लागि भनौँ,
होइन त्यो समाज उन्नतिको आर्थिक उन्नतिको बाटोमा त्यसलाई सेयरको रूपमा चाहिँ लगानी गर्ने हो भने त्यहाँबाट त उत्पादन हुने भयो, त्यहाँबाट आर्थिक उन्नति हुने भयो, त्यसको सेयरको चाहिँ मुनाफा त्यहाँको चाहिँ समुदायले पाउने भयो, आर्थिक उन्नति हुने भएर जाने भयो नि त।
जनताले पाउने, समुदायले पाउने भयो
त्यो त 50-60 लाख पनि जोक्स होइन नि त। त्यो गर्न सकिन्थ्यो क्या। त्यतातिर चाहिँ हामी बढी प्रेरित भइरहेका छौँ। यसले चाहिँ समाजलाई अलिकति पछाडि धकेलिराखेको छ कि भन्ने चाहिँ
महसुस
होइन, त्यो ठेट हो, ठ्याक्कै त्यही हो।
महसुस।
हिरोज लोचन मैले हिजो चिन्दाखेरि र आजमा फरक चाहिँ पाएको छु मैले। हिजो अलिकति बढी नै आलो काँचोपन थियो, मेरो सल्लाह सुझाव पनि त्यही हुन्थ्यो नि त, अलिकति म्याच्योर्ड बन्नुपर्छ होइन। अब जीवनको भोगाइ सँगसँगै उमेर सँगसँगै मान्छे चाहिँ परिपक्व पनि बन्दै जानुपर्छ, व्यवहार शैली पनि त्यही अनुसार जानुपर्छ भन्थेँ नि त म। त त्यसको हिसाबमा हिजोको भन्दा केही म्याच्योर्ड भएर गएको छ, केही सिक्दै पनि गएको छ, यो त राम्रै कुरा हो। अब हिजोको दिनमा यहाँसम्म जति आएको छ नि, आज पत्रकारितामा माथि आए पनि जे भए पनि अघि नै आफैले भनिसकेको कुरा हो, माइक सम्बन्धदेखि चाहिँ पार्टीबाट चाहिँ सिकेर आयो नि त। यहाँसम्म आउँदासम्म पार्टीकै योगदानले भनौँ न, आफूले दुःख गरेको हिसाबले पार्टीमा चाहिँ आस्था राखेकै भरमा यहाँसम्म आइपुगेको छ। अब पछि चाहिँ बन्ने के हो त, ठ्याक्कै नेता हो कि पत्रकार
तपाईँको प्रश्न हो।
हो?
पछि गएर राजनीतिमै फर्किन्छु दाइ म। यो एउटा मेरो यो पेसा चाहिँ अहिले काठमाडौँ टिक्ने पेसा मात्र हो। म पछि मृत्यु हुँदा चाहिँ म राजनीतिमै आउँछु दाइ। मैले अहिले राजनीति कति बेला आउनु पर्दो रहेछ भन्दा परिपक्व अझै भन्दाखेरि अब राजनीति फुल टाइमरै गर्नको लागि म अहिले सिङ्गल छु होइन, एउटा म व्यवहारिक हुन बाँकी छ। त्यो भइसके पछाडि अब 10 वर्ष पछाडि चाहिँ फुल टाइम गर्नुपर्छ भन्ने सोचमा हो। फेरि म राजनीतिमै आउँछु दाइ, किनकि मलाई नेतृत्व गर्न मन छ।
ठिक छ। त्यो त एउटा मान्छेले लक्ष्य लिएर काम गर्नु, लक्ष्य लिएर काम गर्नु ठिक हो, स्वाभाविक हो।
मेरो सङ्कल्प त्यही हो।
तर
यति वर्ष म यो गर्छु भनेर चाहिँ खाका चाहिँ कोरिसकेको छु
ठिक छ। अब मेरो चाहिँ सुझाव के छ भन्दाखेरि त्यो राजनीतिमा होस् या समाजसेवामा होस् या व्यवहारहरू पक्का हुने कुरामा चाहिँ अलिकति म्याच्योर चाहिँ हुनैपर्छ, अध्ययनलाई अलिकति तीव्र दिनुपर्छ। अध्ययन बिना अलिकति असम्भव हुँदो रहेछ, त्यो मेरो भोगाइ हो।
होइन। अझै हामीले धेरै कुरा सिक्न बाँकी छ नि। कति कुराहरू त हेर्दा हेर्दै सिक्ने कुराहरू छन्, गर्दा गर्दै हुने कुराहरू छन्। कति कुराहरू चाहिँ हामीले होइन बुकै लिएर समातेर होइन आफू जुन क्षेत्रमा लाग्दैछ नि होइन, त्यो कसैले लेखेको भनाइहरू अथवा उहाँको भोगाइहरू अथवा कसैले अध्ययन गरेको रिसर्च गरेको चिजहरूलाई त हामीले त पढ्नु त पर्यो होइन। त्यो चिजमा तपाईँले भनिरहँदा अल्छी चाहिँ म पनि अल्छी नै हो। पछिल्लो समय चाहिँ मैले खासै किताबहरू पढिनँ होइन। मैले फेरि पछिल्लो समय चाहिँ होइन मैले औपचारिक रूपमै पढ्नुपर्छ भनेर कलेज चाहिँ भर्ना गरेर पढेँ
अहिले 5जना मध्येको नाम नलिएको हिरोज लोप्चनको नाम लिइदियोस् भनेर हो।
होइन।
अनि
मलाई यस्तो के हिरोज लोप्चनलाई नाम लिनुपर्छ होइन कि, तर त्यो युवाहरूलाई प्रोत्साहन होस् क्या, आज हामीले सपोर्ट गर्न पाओस्।
होइन यो होइन यसो क्या, अब हामी काम चलाउ मात्र लाग्ने हो भने त यतिकै पनि चल्छ होइन।
काम चलाउ होइन नि त।
नेतृत्वदायी भूमिकामा म रहन्छु भनेदेखि हरेक सेक्टरमा जीवन जिउने कुरामा होस् या व्यवसायमा सफल हुने कुरामा होस् या राजनीतिमा सफल हुने कुरामा, अघि नै हाम्रो कुरा भयो नि त, आलोचना हुन्छ कि हुँदैन? आलोचना हुन्छ, खुट्टा तान्ने प्रविधि पनि हुन्छ र त्यहाँनिर कसरी कहाँनिर लगेर ठेगान लगाउँ भन्ने पनि त्यो हुन्छ क्या। त्यो अरूको मात्र होइन, आफ्नो भित्र पनि झनै हुन्छ। त्यसो हुँदाखेरि त्यति बेला विचलित भइसकेपछि मान्छे ती खाल्डोमा छिरिसकेपछि निस्किँदैन। त्यो विचलित नहुनका लागि पाठ सिक्नुपर्छ।
तपाईँलाई मैले अघिको मेरो प्रश्न चाहिँ कहाँनिर हो भन्दाखेरि त्यो तपाईँले भनिहाल्नु, म तपाईँलाई यहीँ थाती राख्नुले भनेको कस्तो खालको चाहिँ मैले खोजेको भन्दा जस्तो त्यो 35 वर्षभित्रको युवा कस्तो तपाईँ टप 5मा भन्दाखेरि कस्तो रोजेस भन्दाखेरि जस्तो बुद्धिमान पाखरिन हाम्रै नेता हो, किरप्रसोर हाम्रै नेता हो, जस्तो भोलि उहाँहरू जस्तो हामी हुन नसक्ला नेतृत्व गर्दै जाँदा, तर कम्तीमा उहाँहरूको सपना पनि थियो होला नि, त्यो सपनालाई पनि त्यो आधार बनाउने, त्यो बाटोलाई पहिलाउने पनि होला नि होइन। त्यसले चाहिँ के गर्छ भने त्यो परिकल्पनाले चाहिँ भोलि जिरीलाई नै निर्माण गर्ने हो नि त। जुन चाहिँ त्यस्तो नेताहरू चाहिँ खोज्न खोजेको क्या मैले खास त्यो चिज होस् होइन। तपाईँको भनौँ न एउटै पेसामा एउटै पार्टीमा हुनुपर्छ भन्ने होइन कि, फरकबाट पनि भोलि त्यो उचाइ राख्ने त हुन्छ नि। अझै पनि अब 35 वर्षभन्दा माथिको त धेरै हुनुहुन्छ, तर त्योभित्र चाहिँ कस्तो आलो काँचो भन्नुभयो नि तपाईँले, हो त्यो चिजलाई चाहिँ अझ भोलि चाहिँ तपाईँले गाइड गर्नुभयो भने त्यो मान्छेहरू त्यो ठाउँमा पुग्छ क्या।
हो, मैले अघि
त्यसको लागि चाहिँ तपाईँलाई मैले सोधेको प्रश्न
होइन, त्यो अघि हाम्रो पार्टीको कुरा नि त्यो थियो नि, हाम्रो पार्टीको कुरा नि थियो नि जिरीको माओवादीको विषयमा। हामी अहिले प्रतिस्पर्धामा छौँ होइन। प्रतिस्पर्धामा चाहिँ कस्तो प्रतिस्पर्धा भन्नेदेखि बिगार्नेतिर होइन क्या, बनाउनेतिर चाहिँ प्रतिस्पर्धामा छौँ कि।
राम्रो आयो सपनातिर जानु।
हाम्रो पार्टीका सम्पूर्ण चाहिँ नेता कार्यकर्ताहरू चाहिँ सबै लागेका छन्, सबै सक्रिय छन्, तर आफ्नो आफ्नो तरिकाबाट हिँडेको छ, मात्र फरक त्यति।
35 वर्षभित्रका आफ्नो पेसा क्षेत्रमा विचलित नभइकन चाहिँ प्रतिस्पर्धा गर्न सक्ने 5वटा युवाको नाम भन्नुहोस् न ल। त्यो भनौँ न जुनसुकै क्षेत्रमा होस् विधामा होस् ऊ डराउँदैन, विचलित पनि हुँदैन, एक्लै भए पनि लड्न सक्छ क्या। ल त्यो 5वटा युवाको नाम भन्नुहोस् आज, त्यो भन्नुहोस् न। मैले अघि तपाईँलाई रोज्नलाई त्यो गाह्रो भयो, तर प्रतिस्पर्धा गरेर आउने त कम छन् नि।
होइन, त्यो त मेरो पार्टीको हाम्रो चाहिँ हाम्रो सङ्गठनको चाहिँ विषयमा कुरा गरे हो कि अघि मैले, होइन।
तपाईँको पार्टीको सबै पार्टीभित्र हेर्नुहोस् न। होइन मैले चाहिँ तपाईँले सङ्गठनको कुरा गर्नुभयो, तर मैले चाहिँ सिङ्गो जिरीभित्रबाट
ठिक छ। अब यसो हो, अब मैले अघि नै भने नि त, हिरोज लोप्चन पनि आफ्नो लक्ष्य प्राप्तिको लागि निडर भएर मेहनत गर्ने एउटा युवा हो।
जाउँ न
त्यो भित्रमा हिरोज लोप्चन पनि पर्ला र योभन्दा अरू धेरै उ नगरौँ न, अर्को अर्को चाहिँ उसमा अन्तर्वार्ताहरूमा मौका मिलेछ भने त्यति बेला गरौँला।
पर्ला होइन, त्यो चिज हुनुपर्छ, किनभने तपाईँहरूले साथ दिनु पऱ्यो नि। अब यस्तो के मेरो सोच विचार भनेको जस्तो अघि तपाईँले भन्नुभएको थियो नि, तपाईँले भाषण गर्दा केही चिज अर्थपूर्ण होस्, केही सिकेर जाओस् भनेर हो। हामीले यो कार्यक्रम चलाएको अर्थ के हामी बोल्नको लागि मात्र हो, तर हामीबाट पनि केही चिज सिकोस् न। आज ओहो कर्म शेर्पाले त फलाना फलानालाई चाहिँ ओहो यो चिज देखेको रहेछ, अब त्यो ठाउँमा चाहिँ म पनि पढ्नुपर्छ भनेर अर्को युवा भोलि चाहिँ त्यो ठाउँमा चाहिँ मेहनत गर्न थाल्छ कि न।
होइन जी। अब एउटा कुरा मेरो आफ्नै जीवनको चाहिँ भोगाइ होइन, मेरो चाहिँ व्यावसायिक जीवन जिउँदै जाँदाखेरि मैले ठोकिएको कुराहरू म आफै भन्दैछु होइन। कस्तो हुन्छ भन्दाखेरि अब म पनि एउटै ठाउँमा एउटै फिल्डमा दुःख गरेको मान्छे होइन, म धेरैवटा फिल्डमा काम गरेको मान्छे होइन।
तपाईँ टिचर पनि हुनुहुन्थ्यो है पहिला सुरुमा।
म सुरुमा 8सम्म मैले जिरी पढेँ, 9 र 10 काभ्रेमा आएर पढेँ, एसएलसी दिएर फेरि 11 12 पढ्न म जिरी गएको। त्यो बिचमा मेरो ग्याप पनि भयो, फेरि लगभग 2-3 वर्षको ग्यापमा फेरि म 11 12 पढ्न त्यहाँ पुगेँ। हामीले त्यहाँ हुँदै जाँदाखेरि त्यहाँ पनि हामीले त्यति बेलाको समयमा मलाई लाग्छ 56-57 सालतिर होला, हामीले फिलिङको साहित्य समाज भनेर गठन गरेका थियौँ। त्यसको म पनि सदस्य हो त्यति बेलाको। हामीले लगभग हप्तामा 2टासम्म गोष्ठीहरू गर्थ्यौँ क्या, कहिले मुक्त गोष्ठी, कहिले चाहिँ कविता गोष्ठी, त्यसरी गर्थ्यौँ। अनि त्यसपछि हामीले त्यो फिलिङको साहित्य समाजबाट फेरि त्रैमासिक रूपमा जिरीको मजेरी भन्ने पत्रिका निकाल्यौँ। जिरीको मजेरी साहित्यिक पत्रिका थियो, त्यसको सहायक सम्पादक हो म त्यति बेलाको। हाम्रो दिव्यदेव भन्ने ओखलढुङ्गाको हुनुहुन्थ्यो, उहाँ जेटेसमा पढ्नुहुन्थ्यो होइन। उहाँहरूको टिम र हाम्रो टिम मर्ज गरेर त्यो फिलिङको के अरे जिरीको मजिरी निकाल्नेमा उहाँ प्रबन्ध सम्पादक, हाम्रो डिबी जिरेल सर सम्पादक, अनि सहायक सम्पादकमा हामी 3-4 जना थियौँ। सहायक सम्पादकमा म पनि थिएँ सहायक सम्पादक। अनि सङ्कटकाल लागू गरिसकेपछि हरेक पत्र पत्रिकालाई राज्यको तर्फबाट चाहिँ बन्देज लगाइयो, रोक लगाइयो। त्यति बेला हाम्रो पनि रोक्यो। हेर्नु, त्यहाँदेखि गर्दै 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 आउँदै जाँदाखेरि अब हाम्रो हसिना पनि सहायक सम्पादक हो त्यति बेला जिरीको मजिरीको, ऊ चाहिँ निरन्तर लेखिरह्यो होइन, निरन्तर लेखिरह्यो।
अहिले कवि बन्नुभयो साहित्य क्षेत्रमा।
ऊ अहिले आफ्नै कविता चाहिँ सङ्ग्रह निकाल्न सफल हुनुभयो। हामीले चाहिँ बिचमा ब्रेक गऱ्यौँ क्या, त्यो छोडिदियो बाटो नै। ऊ यस्तो हुन्छ क्या, बाटै भुल्यौँ हामी, टिपेर ल्याउनेले आज कविता सङ्ग्रह निकाल्न सक्ने भयो। त्यति बेला चाहिँ झुल्का पत्रिका जस्तो लाग्छ मलाई, तल होइन, तल उसको जेटेसबाट होइन लघु पत्रिका निस्किन्थ्यो, त्यसमा नि प्रायः मेरो लेखहरू प्रत्येक अङ्कमा छापेको हुन्थ्यो, म लेख्थेँ।
स्कुलको होइन होइन झुल्का भनेको चाहिँ जिरी माविले निकाल्नुहुन्छ,
उकाली पत्रिकामा यता टोकी सङ्घले निकाल्ने, त्यसमा पनि म त्यो किसानहरूको चाहिँ विषयमा सङ्कलन गरेर मैले लेखहरू पठाइराखेको हुन्थ्यो। प्रत्येक अङ्कमा उकाली पत्रिकामा नि मेरो लेखहरू छापिन्थ्यो। अनि उकाली पत्रिकाले त मलाई पछि लेखहरू बढी नै आइरहने, मेरो लेखहरू छापिरहने हुँदाखेरि चोरीकोटमा यो ट्रेनिङै पनि दिएको थियो, तपाईँको लेखन शैली अलिकति सुध्रोस् भनेर। हामी कतिजना मेन मेनलाई चाहिँ लगभग हप्ता दिन जतिको त त्यो ट्रेनिङै दियो हामीलाई, त्यो प्रशिक्षण भन्दा पनि ट्रेनिङै दियो, तालिमै दियो।
त्यो वर्कसप गराउनु भयो
त्यो मसँग अहिले पनि म सुरक्षित छ, मसँग त्यो प्रमाणपत्र सुरक्षित छ होइन।
त्यो प्रमाणपत्र।
त्यहाँदेखि हुँदै अब म त्यहाँ टिचर पनि भएँ बिचमा होइन, अब ट्रेकिङ पनि गरेँ। भनेपछि मैले धेरैवटा कामतिर छिरेँ क्या, तर बिचमा ब्रेक भयो, त्यो त बिर्स्यौँ। अब अहिले आएर म अब निर्माण व्यवसाय प्लस चाहिँ यता राजनीतिमा अड्किएको छु, यहाँ पुगेको छु, यहीँ सङ्घर्षरत छु। अब चाहिँ ट्र्याक चेन्ज हुन्न मेरो,
तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो?
एकदम ठिक छ।
कार्यक्रममा बसेको म कार्यक्रममा महसुस भयो कि भएन? 1 घन्टा गइसकेँ मैले घडी हेरिरहेको छु होइन, मेरो अगाडि छ घडी।
यो कार्यक्रम चाहिँ यो कार्यक्रम अलिकति फरक लाग्यो अरूको बेलाको भन्दा। यो चाहिँ हल्का भलाकुसारी जस्तो मात्र भयो, यो भेटघाट चिया गफ जस्तो भयो यो।
तपाईँ अलिकति भयो, तपाईँलाई मजा आयो? तपाईँ कहिले होइन के सोध्ने हो म बोल्दिनँ होइन, त म के बोल्नु भन्ने हुन्थ्यो, तर आज त्यो महसुस गर्नुभयो कि भएन?
त्यो छैन, अब अलिअलि बानी पनि पर्दैछु,
बानी पार्नुपर्छ। अब जिरीबाट नेकपा माओवादी केन्द्रका जति नेता कार्यकर्ताहरू हुनुहुन्छ राम्रो बहस गर्न सक्ने बन्नुपर्छ, बनोस् पनि मेरो शुभकामना छ।
त्यो त हुँदै जान्छ।
त्यो चिज चाहिँदो रहेछ, किनकि हामी हेर्छौँ भने अहिलेको गृहमन्त्रीलाई हेर्छौँ भने माइक समातेर गृहमन्त्री हुनुभयो क्या। जो मान्छे बोलेको छ हिजोको दिनमा हामी भन्ने गर्छौँ दाइ होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, तर आज चाहिँ हामी बोल्नेको बोली नै बिक्छ क्या।
होइन, त्यो फेरि मेरो चाहिँ एउटा धारणा यसमा चाहिँ के छ भन्दाखेरि, जो मान्छेले बोल्छ स्टन्ट मात्र गर्छ भने त्यो नै सर्वेसर्व हो जस्तो लाग्दैन। उसले बोल्ने बित्तिकै काम गर्छ भन्ने चाहिँ होइन।
होइन त्यो होइन, कामको कुरा नजाउँ, तर बोल्ने मान्छे चाहिँ किनकि अगाडि चाहिँ आउँदो रहेछ है,
होइन, नेता र नेतृत्व होइन, नेता र नेतृत्वमा चाहिँ के हुनुपर्छ भन्दाखेरि भिजन चाहिँ हुनु पर्यो। म यो गर्छु भन्ने त हुनु पर्यो नि त, म यस्तो गर्छु भन्ने त हुनु पर्यो नि त। तर यो बोलेको भरमा यसले सबै कुरा गर्छ, सबै सर्वस्व यसको बोली नै हो भनेर चाहिँ हुँदैन। बोल्न नसक्ने होइन,
तर बोलेर आउनेहरू चाहिँ 95% चाहिँ नेता हुनुभएको छ क्या।
बोल्न नजान्नेहरू पनि कुशल काम गर्नेहरू हुनसक्छ क्या। म चाहिँ त्यसरी लिन्छु।
प्रतिनिधि सभामा हेर्नुहोस् न,
होइन, त्यो स्टन्ट मात्र ठिक छ,
धेरै भिडियोहरू भाइरल छन्, अनि त्यो अवस्थाले त लाजमर्दो हुँदैन र भनेको।
स्टन्ट मात्रले पनि
अहिलेको यो टेक्नोलोजीले पनि मान्छेलाई धेरै अगाडि बढाइसकेको छ। अहिलेको अवस्थामा आउँदाखेरि पनि त्यो हेरेर त अनि लाजमर्दो भयो नि।
होइन, गफ मात्र चुट्ने एउटा पाटो हो, काम गर्ने अर्को पाटो हो। गफ चुट्न नजान्ने मान्छेले पनि काम गर्न जाने हुन्छ।
हेर्नुहोस् तपाईँ नेपाली काङ्ग्रेसमा विश्वप्रकाश शर्मालाई हेर्नुहोस्, गगन थापालाई हेर्नुहोस्, मिडियामा बोलेर आएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यहाँ पनि माओवादीभित्र पनि धेरै छन्, नाम म खुइखुइ भन्न सक्छु होइन, एमालेभित्र पनि हुनुहुन्छ, म सबै खुइखुइ भन्न सक्छु होइन। अरू अन्य दलहरूमा त कुरै नगरौँ, अहिलेको युवाहरू त सबै बोलेर आउनेहरू हुनुहुन्छ प्रायः जस्तो। तर यो यसले चाहिँ के जनाउँछ भन्दा तपाईँलाई तपाईँको क्षमता मापन गर्ने पनि हो नि।
हो, त्यो एउटा त्यो पनि हो हुन त, तर म चाहिँ त्यही मात्रै
किनभने तपाईँ यसमा डराउनु भएन भने अरू चाहिँ त सिम्पल हो नि,
बोली मात्र सर्वेसर्वा म चाहिँ त्यो
बोलेर भिजन दिने रहेछ नि। आज तपाईँकै नेतालाई हेर्नुहोस् त, पूर्व मन्त्री विशाल खड्कालाई, उहाँले अस्ति हामी केही समय अगाडि भेट्दा पनि भन्नुभएको थियो नि, ठाउँ अनुसारको चाहिँ हामीले चाहिँ ब्रिफिङ गर्नुपर्छ होइन, हामीले त्यो चिज लानुपर्छ। तर कस्तो आनन्दले होइन, म रिसाइरहेको छु भने नि मेरो रिस हराउन लाउने के हेर्नुहोस् त,
त्यो हो, नेता हो।
उहाँले बोलेर हो कि।
समय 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 ठाउँ र त्यहाँको समुदाय, त्यहाँको समाज, त्यहाँको माहौल अनुसार बोल्न सक्ने नेता हो।
जस्तो उहाँको मलाई एकदम मनपर्छ है, उहाँको नाम मैले निकालिहालेँ होइन, मैले उहाँको 2070 सालको चुनाव बेला होइन, उहाँले ठुलो पातलको एउटा गाउँमा गएर गर्ने भाषण र जिरी बजारमा गर्ने र चरीकोटको त्यो होइन दोलखाको सदरमुकाम चरीकोटमा गर्ने भाषण तीन तरिकाको थिए क्या। त्यो बेला म उहाँको फ्यान भइसकेँ र मेन फ्यान चाहिँ हाम्रो एकजना हुनुहुन्छ, तपाईँलाई मैले भने के उहाँको नाम फेरि प्रभात जङ कार्की, उहाँको म ठुलो फ्यान हो।
ए
यस्तो दिनुभयो कि वाइसलको त्यो होइन कसरी स्थापित भयो, त्यो लोगो कसरी चाहिँ निर्माण गरे, डिजाइन भयो भने यस्तो राम्रो दिनुभएको कि मैले उहाँसँग प्रत्यक्ष पछि मैले भेटेँ होइन, उहाँलाई पनि म कार्यक्रममा ल्याउँछु किनकि उहाँको म फ्यान हो। यस्तो दामी दिनुहुन्छ कि होइन, हामी नबोल्नेलाई पनि क्या बोलाउँ बोलाउँ होइन, आमा त्यो रगत छ नि दाइ होइन। त्यसैले गर्दाखेरि आज माइक सबभन्दा पुगेको कारण चाहिँ त्यो प्रेरणा हो होइन, धारावाही हान्नुहुन्छ नि
होइन, आवाज त धेरै ठुलो शक्ति हो, तर मैले भन्न खोजेको हामीले काम गरेर देखाउनु पर्ने ठाउँमा बोलीले मात्र हुँदैन, काम गर्ने सक्ने खुबी, क्षमता, कला, शैली पनि हुनुपर्छ।
त्यो चिज चाहिँ मैले खोज्दैछु होइन, कतिको होइन बोली पनि चाहियो तर काम पनि सँगै चाहियो।
त्यो दुइटै चाहिन्छ, तर बोली मात्र त्यो स्टन्ट मात्र सर्वे सर्वे होइन भन्न खोजेको मात्र हो।
तर अहिलेको जेनेरेसनमा चाहिँ तपाईँले मान्नुहुन्छ भने हिजो आदर्शका कुराहरू, हिजो तपाईँको भिजनको कुराहरू एक खालको हामीले सुनेर आउँथ्यो नि, त्यही होइन क्या। अहिले त कामको राजनीति आइसके, हिजो चाहिँ विचारको राजनीति थियो कि, त्यसलाई अहिले चाहिँ अब कमै मान्छौँ किनभने पछिल्लो ट्रेन्ड चाहिँ अलिक होइन त्यति साह्रो हुँदैन।
होइन, विचारको राजनीति त यो पछिसम्म चलिरहन्छ हेर्नु, यो होइन।
किन हुँदैन भन्दा तपाईँ मान्नुहुन्छ भने जस्तो अहिले चाहिँ मान्छेले तपाईँले अघि नै भन्नुभयो नि नतिजा चाहिन्छ आजको भोलि भन्ने, त्यतातिर ट्रेन्ड चलिसक्यो र प्रुभ पनि गरिसक्यो क्या, पछि आउनेहरूले केही कामहरू प्रुभ गरे क्या, त्यो हुँदाखेरि चाहिँ सक्दो रहेछ भन्ने थाहा भइसक्यो क्या। त्यसैले गर्दा तपाईँलाई मेरो शुभकामना छ, 84 सालको तपाईँ पनि जिरीमा पक्कै पनि मेयरको दावेदार हुन सक्छ होइन, त्यो तपाईँको कुरा हो। र पार्टीले तपाईँलाई टिकट दिन्छ दिँदैन, टिकट दिने काम गर्नुहोस् होइन, तपाईँको पक्षमै छौँ होइन, के गर्नुपर्छ त्यो गर्छौँ। तर तपाईँमा एउटा बानी चाहिँ राम्रो छ, नेता हुनुपर्ने गुण छ, तपाईँले ढाँट्ने चाहिँ हुन्छ,
हावा कुरा
ढाँट्न माहिर हुनुहुन्छ होइन, त्यो किनकि नेतामा हुनुपर्ने गुण हो त्यो छ, तपाईँलाई सफलताको शुभकामना
त्यस्तो होइन, त्यसो भए ढाँट्दै हिँड्नु अनि नेता हुन्छ।
हुन्छ। तर हिलोचनहरूको विश्वास चाहिँ तोड्नुहुन्न तपाईँले होइन।
होइन, सकेको
होइन यस्तो हो कि कस्तो कुरा हो
होइन, सकेको हर सम्भव प्रयास गर्ने हो होइन। कतिपय अवस्थामा हामीले कतिपय अवस्थामा काम गर्दा गर्दै पनि होइन, अगाडि चाहिँ मेहनत गर्दा गर्दै पनि असफल हुनसक्छ क्या।
क्लियर भन्ने के
त्यस्तो बेलामा अलिकति असफल भएको जस्तो देखिएको मात्र हो, तर फेरि अनवरत रूपमा कोसिसमा त रहिरहन्छ नि त मान्छे।
हो। अनि फेरि यस्तो भन्ने हो, तपाईँलाई फेरि मैले पोडकास्टमा उभ्याएँ, तपाईँको समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी राजनीतिक यात्रा जिरीको लागि केही पृथक बनाउने तरिकाले आउनुहोस्, त्यो योजना त्यो भिजन बनाइराख्नुहोस्, त्यो भिजन जनताको सामु लानुहोस्, तर ठेट मात्र लगेर जानुहोस्। तपाईँको पछि आम जिरीवासी हुने नै छ, बनाउनु सक्नु तपाईँको खुबी हो।
होइन, जिरीलाई केही गर्ने र केही बनाउने हिसाबमा अब अनवरत रूपमा लागिरहनेछु कि कतिसम्म सकिन्छ, कतिसम्म गर्न सकिन्छ, अथवा चाहिँ गर्दै गर्दाखेरि त्यहाँ बिग्रेको खण्डमा या कसैले चाहिँ त्यहाँ बदमासी गरेको खण्डमा जनताको सुशासनको चाहिँ विपक्षमा कोही जान्छ भने बाहिरै बसेर पनि हामी खबरदारी गर्छौँ, यसो यसरी जानुपर्छ, यो किन भएन भनेर हामी प्रश्न गरिराख्छौँ कि।
तर अलिकति
त्यसो हुँदाखेरि अब नलाग्ने भन्ने कुरा त हुँदैन।
अझै तपाईँहरू जनताको घर दैलोसम्म पुग्नु भएको छैन।
त्यो जनतासँगको कम्युनिकेसन तपाईँहरूको लामो ग्याप छ क्या, त्यो ग्याप नराख्नुहोस्।
होइन त्यसरी यसरी
कम्तीमा तपाईँ महिनामा पुग्न नसक्ला तर 3 महिनामा एकचोटि पुग्ने गर्नुहोस्।
यहाँ सुन्नु न, तपाईँले एउटा कुरा होइन, तपाईँले एउटा कुरा यसरी चाहिँ बुझ्नुपर्छ होला जस्तो लाग्यो कि। अब पार्टीको कुरा गर्नुभयो होइन, पार्टी पनि माओवादीको कुरा गर्दाखेरि अब हाम्रो पार्टी त तल तलसम्म छ नि, वडा वडासम्म टोल टोलसम्म छ नि त। त्यहाँ त हाम्रो पार्टीमा आस्था राख्ने या हाम्रो पार्टीमा चाहिँ पार्टीका सङ्गठित सदस्यहरू कार्यकर्ताहरू त जहिले पनि जनताकै बिचमा छ त, जनताभन्दा बाहिर कहाँ छ त?
तर जनताको समस्यालाई चाहिँ कतिको उहाँहरूको सुनाइ हुन्छ।
होइन, त्यहाँबाट उठान भएर आएको, त्यहाँबाट उठेर आएको आवाजहरूलाई हामीले कसरी समाधान गर्न सकिन्छ, कसरी चाहिँ मिलाउन सकिन्छ, त्यहाँ त हामी त जहिले पनि हर प्रयासमा छौँ त।
तपाईँहरूको सङ्गठन बलियो बनाउनुहोस् होइन, सङ्गठनहरू बलियो बनाउनको लागि त त्यहाँसम्मै पुग्नुपर्छ होइन।
होइन छ।
कति तपाईँ मात्र नभनौँ न,
अहिले पनि जिरीमा सबैभन्दा ठुलो पार्टी माओवादी पार्टी हो। हेर्नु,
ठोकुवाको साथ भन्नुभयो।
50जना चाहिँ कार्यपालिका सदस्यमध्ये 23जना हाम्रो, 9वटा वडाको चाहिँ वडा मध्येमा 4वटा वडाको वडा अध्यक्ष हाम्रो हो। भनेपछि त अहिले पनि ठुलो पार्टी हो नि, मात्र हामीसँग मेयर उपमेयर छैन, फरक त्यति मात्र हो क्या। अब कार्यपालिकामा गयो भने 8जना त हाम्रै कार्यपालिका सदस्य
तपाईँले यो चिज भनिरहँदा 84को चुनावमा तपाईँहरू घट्नुहुन्छ कि बढ्नुहुन्छ? अहिले तपाईँले बढाउने खालको तपाईँको चाटो ओभरले काम गरेको छ।
होइन। घट्ने र बढ्ने भन्दा नि अघि नै मैले भने त हामी कम्पिटिसनमा बनाउने कुरामा प्रतिस्पर्धामा छौँ कि हाम्रो वडा अध्यक्षहरू कहीँ पनि चुकेका छैन, बनाउने र गर्ने काममा कहीँ पनि चुकेका छैन, गरिराखेको छ।
यो नेताको बोली हो कि साँच्चीकै त व्यवहारिकमा लागू भइरहेछ।
होइन होइन। अनि अब हामीले चाहिँ अब 84मा घट्ने बढ्नेको कुरा आयो होइन, 84मा घट्ने र बढ्ने त हाम्रो त काम गरेको मापन पनि होला नि त होइन। अनि त्यसमाथि पनि
भोलि जनताले 84 मत हालिसके पछाडि थाहा पाउनेछ।
फेरि त्यसमाथि पनि पार्टीले 84मा कस्तो उम्मेदवार दिन्छ भन्नेमा हो। अब अहिले नयाँपनको पनि जमाना आइसकेको छ, जनताले नयाँ नयाँ कुराहरू खोजिरहेछ, नयाँ नयाँ मान्छेहरू खोजिरहेछ।
हामी अब एउटै कुरामा बहस गरेर हामी बिदा हुन्छौँ।
भनिसकेपछि पार्टीले कस्तो उम्मेदवार दिन्छ त्यसमा भर पर्ने कुरा हो।
हो, तपाईँले उम्मेदवारको कुरा निकालिहाल्नुभयो, यसलाई थोरै मात्र बहस गरेर हामी 2 मिनट बहस गर्छौँ अनि कार्यक्रमबाट बिदा लिन्छौँ। जस्तो हिजोको दिन र आजको दिनमा फरक छ तपाईँले भन्नुभयो, भोलि नेतृत्व गर्न सक्ने मान्छेसँग भोलि लगानी नहोला, लगानी गर्ने मान्छेसँग नेतृत्व गर्ने सिप नहोला, सङ्गठन नबुझेको होला। त्यो अवस्थामा तपाईँहरू कसरी चाहिँ पार्टीले टिकट दिलाउनुहुन्छ?
होइन होइन, यसो भयो,
तपाईँ त तपाईँकै सिफारिस जाने हो नि त, तपाईँ त नगर अध्यक्ष के अरे अध्यक्ष हो,
यसो छ। अब तपाईँले नेतृत्व गर्ने मान्छेसँग भन्नुभयो नि, जो मान्छेले चाहिँ चुनाव लड्ने कला या चाहिँ त्यहाँ नगरमा चाहिँ कुशल रूपले काम गर्ने कला छैन भने त्यो नेतृत्व हुनै सक्दैन नि। नेतृत्वसँग त सबै हुन्छ र त ऊ चाहिँ उम्मेदवार भएर जान्छ त।
तर फेल खाएको छ नि।
त्यो पार्टीले राम्रो पहिचान गर्न नसक्दाखेरि
तपाईँकै पार्टीभित्र भन्ने हुने सङ्गठन नबुझ्ने मान्छेहरू हुनसक्छ
त्यो त स्वाभाविक रूपमा छ, हुन्छ नै, जहाँ पनि हुन्छ, जसकोमा नि हुन्छ।
आज। हो, अब तपाईँहरूलाई यसले घाटा बनाउँछ कि नाफामा लान्छ भन्ने कुरा चाहिँ 84मा देख्न पाउँछौँ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ नै।
ल हस्, धन्यवाद।
केही छ अन्तिममा
होइन, खासै केही छैन। अब यो जुन मौका दिएकोमा एकदम मरिमरि धन्यवाद।
कस्तो लाग्यो भन्नुहोस्, हामी बिदा लिन्छौँ। तपाईँकै छत्र छायामै हुन्छु।
ल हस्,
हस्, नमस्कार।
नमस्ते।